राप्ती गाउँपालिका 2 पन्युपुरमा प्लास्टिक जन्य फोहोरबाट टायल, इन्टरलक, इट्टा लगायतका सामग्री उत्पादन सुरु गरिएको छ। फोहोरलाई मोहर बनाउने गाउँपालिकाको नीति अनुरूप स्थानीय सरकार र निजी क्षेत्रको सहकार्यमा फोहोरबाट टायल, इन्टरलक, इट्टा लगायतका सामग्री उत्पादन गर्न थालिएको हो। राप्ती गाउँपालिका र इको फ्यामिली प्राइभेट लिमिटेड हेटौडाको सहकार्यमा फोहोरलाई व्यवस्थापन गरेर नगल्ने फोहोरबाट टायल, इन्टरलक, इट्टा लगायतका सामग्री उत्पादन गर्न थालिएको इको फ्यामिली प्रालीका सुपरभाइजर लालबहादुर चौधरीले बताउनुभयो।
अब तपाईँको फोहोर व्यवस्थापन, सबभन्दा पहिला फोहोर व्यवस्थापन, त्यसबाट फोहोरबाट फेरि हामीले बनाएको अब तपाईँहरूले आफै देखिसक्नुभयो नि टाइलहरू, अनि गएर इन्टरलक ब्लकहरू, अनि अब त्यसबाट गमलाहरू बनाउनेछौँ हामीहरू।
उत्पादित टायलको मूल्य 35 रुपैयाँ कायम गरिएको छ। यद्यपि गाउँपालिकाभित्रका नागरिकलाई 20% छुट दिने व्यवस्था मिलाइएको गाउँपालिकाले जनाएको छ। लुम्बिनी प्रदेशको राजधानी समेत रहेको राप्ती गाउँपालिकामा फोहोर व्यवस्थापनको चुनौती बढ्दै गएपछि गाउँपालिकाले नीति नै बनाएर दीर्घकालीन योजना बनाएको गाउँपालिका उपाध्यक्ष कमलापति चौधरीको भनाइ छ।
फोहोर व्यवस्थापन एउटा निर्देशिकामा रहेर हामीले चाहिँ काम सुरुवात गऱ्यौँ। काम सुरुवात गर्दै गर्दा चाहिँ हामी सुरुमा कार्यपालिका बैठक बसेर, हुन त जनप्रतिनिधि पहिलो कार्यकालको जनप्रतिनिधिहरूले पनि कुरा उठाउनु भएको थियो, त्यही कुरालाई चाहिँ कानुन बनाइसक्नु भएको थियो, त्यसलाई कार्यान्वयन गर्नका लागि हामी कसरी अगाडि बढ्ने भन्नेमा हामी गयौँ।
2079 भदौमा भएको सम्झौता बमोजिम गाउँपालिकाले फोहोर सङ्कलन गरेर स्रोत केन्द्रसम्म पुर्याइदिने र बाँकी फोहोर वर्गीकरणदेखि प्लास्टिक सामग्री र जैविक मल उत्पादनको काम उक्त कम्पनीले गरिरहेको छ। स्वच्छ र हरित पालिका निर्माण गर्ने अभियान अन्तर्गत गाउँपालिकाले फोहोरबाट प्लास्टिक सामग्री उत्पादनका लागि 2 करोड 20 लाख रुपैयाँ बढी लगानी गरिसकेको छ। उक्त रकमबाट जग्गा तारबार तथा स्रोत केन्द्रका लागि 2वटा घर निर्माण गरिएको छ। कम्पनीले यहाँ प्रयोग नहुने फोहोरलाई कबाडमा बिक्री गर्ने र त्यसबाट गाउँपालिकाले निकासी कर लिने गरी सहमति भएको छ। 9वटा वडा रहेको राप्ती गाउँपालिकाबाट दैनिक 8 ट्र्याक्टर फोहोर सङ्कलन हुँदै आएको छ। फोहोर सङ्कलनदेखि वर्गीकरणसम्मको काम गर्न 18 जनाले रोजगारी पाएका छन्, जसमा 8 जना कम्पनीको तर्फबाट राखिएको छ भने 10 जना गाउँपालिकाको तर्फबाट राखिएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।